ल 31 सुरु गरौँ। फोक्चाङ क्वा खुम्मु थेदो। फोक्चाङ पहिरन अनि खुम्मु थेदो भनेको कामको आचरण, थेदो प्रवृत्ति आचरण। ड्रेससँग कामको आचरण सम्बन्ध गरेको हुन्छ अरे, कस्तो ड्रेस लगाइन्छ र अनि कामको त्यो आचरण कस्तो हुन्छ भन्ने कुरो जोडिएको हुन्छ अरे। हाङसाङ जहिलेसुकै वेनेभर संसिरागे इमान्दारपूर्वक, संसिराधा भनेको इमान्दार हुनु, इरेस काम गरेर छाम्छो आयो साँच्चीकै ठिक लाग्छ। तपाईँले जहिलेसुकै इमान्दार भएर काम गरिदिनु भयो, त्यही भएर तपाईँलाई ठिक लाग्छ अरे। संसिल भनेको के अरे? इमान्दार। कोरियामा 4 वर्ष 10 महिना कन्टिन्यू एउटै काम एउटै कम्पनीमा काम गरेर नेपाल फर्केर फेरि त्यही कम्पनीमा जाने मान्छेलाई कोरियनले संसिरान खुल्लोजा भन्छ। कमिटेड कामदार भनेको इमान्दारी कामदार। खामसामिदा धन्यवाद। आफूरोदो यल्सिमी हाल्के, अबदेखि यल्सिमी हाल्के मेहनत साथ, अब पनि मेहनत साथ गर्नेछु, अब पनि अझै प्रयास गर्नेछु, कोसिस गर्नेछु। मुनपुप ग्रामरमा यो पाठमा हामीले आ अ य हे व बोइदा भनेको यी देखिदु, बोइदाबाट बो य यो, बो य यो देखिन्छ। यसो हेर्ने अरे अनि यस्तो देखिनुहुन्छ भन्ने, मान्छेलाई हेर्ने अरे अनि हेरेपछि आफूलाई जस्तो लाग्छ त्यस्तो भन्ने अरे, प्रतिक्रिया दिने अरे, कमेन्ट गर्ने अरे मान्छेलाई। यी देखिन्छ, थकित देखिन्छ, ह्यान्डसम देखिन्छ, गोरो देखिन्छ, हल्को देखिन्छ, मेहनती देखिन्छ, चिटिक्क देखिन्छ। पहिला हेर्ने अरे अनि हेरेपछि आफूलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया दिने अरे। त्यति बेला आ अ य हे व बोइदा बोयो यी देखिन्छ भन्ने अरे। अनि अर्को फेरि यो गे सजेस्ट गर्दा के भनेको के भनेर पढ्यौँ हामीले? लरी, हरी, तरी, तरी, सुस्तरी, बेसरी, नेगरी, सजिलरी, शान्तरी, राम्ररी, ररी भन्ने ग्रामर पढ्छौँ भने औरीमा हामीले फोक्चाङ ख्वालियन अवी पहिरन सम्बन्धित शब्दावली, ड्रेसअप सम्बन्धी शब्दावली। अनि थेदो ख्वालियन अवी आचरण सम्बन्धी शब्दावली, एटिट्युड सम्बन्धी शब्दावली। अनि मुनुवावा छङ्गोमा संस्कार र जानकारीमा हामीले के पढ्छौँ त भन्दाखेरि छिकचाङ ने अन एजर, कार्यस्थलभित्रको भाषिक संस्कार, भाषिक मर्यादा। कार्यस्थलभित्र कस्ता भाषा बोल्ने त? हेपेर बोल्ने कि आदर सम्मान गरेर बोल्ने कि ठुलालाई बोल्ने कसरी हो, जुनियरलाई बोल्ने कसरी हो, सिनियरलाई बोल्ने कसरी हो, कार्यस्थलभित्रका भाषिक क्रियाकलापहरू, भाषिक मर्यादाहरू कस्ता हुन्छन् त भन्ने विषयमा पढ्छौँ अरे हामी। हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा, यो पाठ दिनुको अभिप्रायमा खुम्मु फोक्चाङे थिए माराल सुइता कामका ड्रेसअपका बारेमा कुराकानी गर्न सक्नुहुन्छ अरे। कुन कामका लागि कस्तो ड्रेसअपको प्रयोग गरिन्छ त? म्यानुफ्याक्चरमा लगाउने पहिरन के हो, एग्रिकल्चरमा लगाउने पहिरन के हो, कुन सेक्टरमा कस्ता ड्रेसअपहरू गरिन्छ, ती ड्रेसअपहरूका बारेमा खुलस्त हामी बोल्न सक्ने बनिन्छ अरे यो पाठ पढिसकेपछि। त्यस्तै खुन्मो थेदोए महाराज, खुन्मो थेदोए थे महाराज सुइता कामको आचरणका बारेमा कुरा गर्न सक्नुहुन्छ। काम गर्दाखेरिका एटिट्युडहरू कस्ता हुन्छन्, सिनियरसँग गरिने एटिट्युडहरू कस्ता हुन्छन्, जुनियरसँग गरिने एटिट्युडहरू कस्ता हुन्छन्, काममा फ्याक्ट्रीमा गरिने एटिट्युडहरू कस्ता हुन्छन्, ती एटिट्युडका बारेमा हामी बुझ्न सकिन्छ। औई शब्दावलीमा फोक्चाङ ख्वालियन औई पहिरन सम्बन्धित शब्दावली, छागपोक वर्किङ ड्रेस, काममा लगाउने ड्रेस। म्यानुफ्याक्चरमा सबैको अधिकांश यही हो ड्रेस हो नि। यहाँ अहिले मिटिङ सिटिङतिर कतै जाँदा यताउता जाँदाखेरि दुई चारजनाले यो लगाएको देख्छु, भाइ अझैसम्म राखेको रहेछ भन्ने हुन्छ नि। यो ज्याकेट के कोरियामा पाएको काममा अब यहाँ ल्याएर ससुराल जाँदा नि यही भयो होइन। अनि युनिफर्म अरे, अनि यो छङजाङ अरे फर्मल ड्रेस, यो जेन्ट्सको पनि हुन मिल्यो है। कोट प्यान्ट नेपालका सन्दर्भमा। याङबोक सुट, खारा थादा खारा इप्ता परिवर्तन गरेर लगाउनु, यो यसले यहाँ ह्याङ्गरिङ गर्यो, यो लगा, यसले यो खोल्छ अनि यो लगाउँछ होइन। फत्ता खोल्नु होइन, यसले यहाँ यो टाँग्यो, यो लगायो, यहाँ यसले खोल्यो। थान्सुरुल छामकुदा बटन लगाउनु, टाँक लगाउनु, लगाएको हुनु भनेर बुझ्नु पर्यो यहाँ फेरि लगाउनु भनेर लगाइ त रहेन। अनि थान्सुरुल खोल्दा टाँक खोलेको हुनु। सिफरुल ओल्लिँदा जिप लगाउनु, जिफहरू लिँदा जिप खोल्नु, नेक्तारिल मेदा टाई बाँधेको हुनु, बाँध्नु भनेर बाँधिरह त छैन, बाँधेको हुनु। अनि नेक्तारिल खोल्दा टाई खोल्दै हुनु। थान्जङ आधा चिटिक्क हुनु, सफा हुनु, मतलब ड्रेसअप राम्रो गरेको हुनु भनेको सफा सुग्घर। से नयाँ, अर्को के हो से भनेको? से चरा। येजन पहिला, पहिले, उहिले, जमाना। खुरत्ता त्यसो हुनु, खुरत्था। छागबाधा काम गर्नु, छागफादा। आन्जनादा सुरक्षित हुनु। अनि इक्सुक एजिदा बानी पर्दै जानु, अनि आजिदा अजिदा दही जानु, इक्सुक एजिदा बानी पर्दै जानु। ख्वाङ्गेन्दन खक्किरी यङ्गेर आस्यो हो। सम्बन्धित कुराका बीचमा जोड्नुहोस्। एक, यो सिफरुल ओल्लियसयो हैन, जीप लगायो। दुई, थान्चुरुल फुल्लसयो, ताक खोल्यो। तिन, नेक्टाइरल मेसयो, टाई बाँध्यो। अनि चार, थान्चुरुल छामगासयो, टाक लगायो, बटन लगायो। ग्रामर एकमा आ अ बोइदा यी देखिनु, यी देखिनु, देखिन्छ भने भयो, देखिन्छ। आ बोइदानुन छुरो हेयोङसाए फुत। आ बोइदा चाहिँ प्राय विशेषणमा टाँसी अत्तन साङथेरो कुनै पनि अवस्थाको रूपमा नुक्य जिगना महसुस गर्ने अथवा सिमजाक दैमुल नाथा नेन्दा, सिमजाक आधा के भन्ने यसलाई अनुमान गर्नु, अनुमानित गर्नु। आफूलाई लाग्यो भन्ने अरे कि आफूलाई के महसुस भयो अनि के भन्ने अनुमान लाग्छ त्यो भनिदिने अरे अर्कोलाई हेरेर। यसो हेरियो अनि यसो हेर्दा हेन्डसम जस्तो देखियो, अनि त्यसपछि अब त्यसलाई प्रतिक्रिया गर्ने अरे कि कमेन्ट गर्ने अरे कि कमेन्ट फेसबुकमा गरिन्छ फोटो यसो हेरिन्छ अनि गरिन्छ जस्तो लाग्यो आफूलाई त्यही प्रतिक्रिया दिन्छ नि, कमेन्ट हो, त्यो प्रतिक्रिया दिने अरे। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदाखेरि आ भयो भनेर भनिन्छ अरे। अब यो आ अ कति बेला लाउँछ भनेर तपाईँहरूलाई सम्झाउनु पर्दैन होला। अब होइन, अलि माथि नै पुग्न लागेको कोर्स, त्यही सिस्टम इन्फर्मलको जे हो त्यही हो। अनि छोत्ताको छुवा बोयो, बोइदा भन्नु त्यहाँ राम्रो देखिनु, ठिक देखिनु। अनि त्यसपछि मसित्ताको मसिस बोयो, बोइदा भनियो, ह्यान्डसम देखिनु। फेनादाको फेने बोयो, सहज देखिनु। ल छागपोगी चोम छागा बोइनुन्दे वर्किङ ड्रेस केही सानो देखिएकोले हो, तर फुलफेनाजी आनायो, सहज असहज छैन। फिरियो अम्नन मुलगन्दुरी छिउनिका फाङ्गी नल्ब भयो।
अनावश्यक आवश्यक नभएका सामान सोरिएकोले कोठा नल्ब भयो, फराकिलो देखिन्छ। थान्चुरुल छाम कुनिका थान्जङे भयो, टाँक चाहिँ सबै लगाउनु भएकोले चिटिक्क देखिनुहुन्छ। थान्जङे बोइ नै हो, चिटिक्क देखिनुहुन्छ त। खुरिमुल पोको छेवारुल वान्सङ आस्यो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। 기분이 좋아 보여요. यो छोत्तालाई छोआ बोयो, मुड राम्रो देखिन्छ। वेयो पनि भन्नु पर्यो नि, वेयो किन र भनेपछि ने हजुर खोयाङेस खाजुकदिरी वासयो, गाउँबाट परिवारहरू आएर हो। वासयो भनेको के हो? ए र हो। आय आस अस यस अनि पछाडि यो आयो भने हो भन्ने अर्थ लाग्यो। यो भने के हो? हो हो होइन र? हो। फर्मलको इम्मिदा हो, इन्फर्मलको यो हो। फुलकोकी आज पोलेको मासु अति, यो फुलकोकी अति मासी स बोयो, मिठो देखिन्छ। फुलकोकीले यसो हेरो, हेरेपछि के लाग्यो? खाएको होइन, हेरेर कमेन्ट गरेको, हेऱ्यो अनि यसो हेर्दाखेरि मिठो जस्तो लाग्यो। फुलकोकी मासी स बोयो, फुलकोकीका मासी स बोयो, मिठो देखिन्छ। छिगा मान्दुन भन्दै मैले बनाएकोले हो, थुसिया फोस्यो खाइ हेर्नुहोस्। अहिलेसम्म खाएको थियो त? त्यो खाएको थिएन, मैले बनाएकोले हो, खाइ हेर्नुहोस्। ऊ त्यहाँ यसो हेर्दा यसलाई के देखियो? थकित देखियो। अब यसलाई कमेन्ट गर्नु पर्यो। छिन्सुसीका फिगोने भयो, छिन्सुसी थकित देखिनुहुन्छ। भयो किन होला भनेर सोध्यो भने अझै इरी नुक्के कुन्नासयो, हिजो काम अबेला सिद्धियो। साङजारुल खाची थुर छुल्कायो, नमो मुगव बोयो। अब यहाँ बिहा बाएमा बिहा भटेर के हुने भयो? मुगव बोयो। बक्स सँगै उचाली टक्राम त, उचाली दिउँ त अति गरुङ्गो देखिन्छ भन्दा ने हजुर उचालिदिनुहोस्, खामसामिदा, धन्यवाद। आलमाजुन गसल खोल्ला थिवारुल वान्सङ हाँस्यो, ठिक मिल्ने कुरालाई छानी संवादलाई कम्प्लिट गर्नुहोस्। नल्ता फराकिलो हुनु, छाक्ता सानो हुनु, आफूदा दुख्नु बिरामी हुनु, फुलफेन आधा असहज हुनु। खाल्लोसी खाल्लोजी उइजागा कुर्ची फुलफेन हे भयो असहज देखिन्छ। अनि होइन आज फेने अति सहज छ। आन्जा फुल्यो बसी हेर्ने धारणा छ, बस्नुहुन्छ, बसी हेर्नुहुन्छ। रियल्ली उल्ले भने के हो? धारणा बताउँदा। आन्जा फुल्यो बसी हेर्नुहुन्छ, खोदा हेर्नु, आन्जा बसी रियल्ले उल्ले हो ने धारणा छ, बसी हेर्ने धारणा छ।
छायाजी, छायाजी आफा बोयो, आ फा बोयो। बिएसटी को अन्त्यमा फाच्चिमा आएमा त्यसको ठिक माथि आएमा के हुन्छ? आ। आफा बोयो, फकित देखिनुहुन्छ हो। सरी सरी, आफुदा होइन। यसको आफुदालाई हामीले के भनेको थियौँ? केमा लथ्यौँ यसलाई? अपवादमा लथ्यौँ। अनि अपवादमा यसरी यसको जहिलेसुकै आ हुन्छ भनेर आफा बोयो, थकित देखिनुहुन्छ। माझायो सही हो। खाम्गिए खल्लिया छ मरिगा छु माफायो, रुगा लागेर टाउको केही दुखेको छ। युसुफजी छागा बोगी चोम, युसुफजी वर्किङ ड्रेस केही छागा बोयो, छाक्ताबाट छागा बोयो, छागा यहाँ आयो, यो फाच्चिमको ठिक माथि आएमा आ बोयो, आ बोयो, छागा भयो। फुलफेन आजी आनायो, असहज भएको छैन। सोगुम छाक्चिमान खुइन्छानायो, केही सानो भए तापनि ठिकै छ, चल्छ। छिन्चुसी फाङ्गी चिन्सुजी कोठा नल्ब बोयो, नल्ब नल्ब बोयो, कोठा फराकिलो देखिन्छ। खुरचियो हो र, खुरचियो हो र। आन्सुनुन मुलगन्दुरी छिवस, प्रयोग नगरिने सामान हटाइदिएर हो, प्रयोग नगरिने सामान सोरेर हो। छिउदा के? सोर्नु, हटाउनु, सोरेर हो।
1, 8.
칼로 씨, 새 작업복이 마음에 들어요?
खालोसी, खालोजी से छागबोगी माउमे रह्यो। नयाँ वर्किङ ड्रेस मन पर्यो, नयाँ वर्किङ ड्रेस ठिकै छ।
네, 반장님. 새 작업복이 예전 작업복보다 가벼워서 좋네요.
ने 반장님, यास क्याप्टेनज्यू, से छागबोगी नयाँ वर्किङ ड्रेस यजन छागबपोकबोदा जमानाको पहिलाको वर्किङ ड्रेस भन्दा खाव्यवश हल्का भएर हलुङ्गो भएर छोड्ने हो, राम्रो रहेछ त।
그렇지요.
रचियो हो र।
그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요.
그리고 र 지퍼를 목까지 올릴 수 있어서 चेनलाई घाँटीसम्म लगाउन सक्ने भएर छागापाल्ती 안전해 हो, काम गर्दाखेरि सुरक्षित हुन्छ।
그런데 지퍼를 조금만 내리고 작업해도 돼요? 좀 불편해서요.
그런데 तर नि 지퍼를 조금만 내리고 चेनलाई केही मात्र तल झारेर छागाबेदो त्यो काम गरे पनि हुन्छ, थोरै चेन खोलेर काम गरे पनि हुन्छ। 좀 불편해서 केही असहज भएर हो।
지퍼를 올리는 게 안전하고 단정해 보여요.
지퍼는 올리는 게 chain लगाउने कुरा 안전하고 सुरक्षित र 단정해 보여, चिटिक्क देखिन्छ।
익숙해지면 괜찮을 거예요.
익숙해지면 괜찮을 거예요. बानी पर्दै जानुभयो भने ठिकै हुँदै जानेछ। तल नजानुस्, असहज भए तापनि पछि बानी परेपछि ठिकै हुँदै जानेछ।
네, 알겠습니다.
네, 알겠습니다. हजुर बुझेँ। ल अब ड्रेसअप लगाउँदाखेरि घाँटीसम्म लगाउनु पर्ने रहेछ।
सबै चाहिने हामीलाई शारीरिक सुरक्षाका साधनहरू सबै लगाएर काम गर्नुपर्छ। नलगाइकन कोरियनले काम गर्न दिँदैन। त्यो एक्सिडेन्ट भएको छैन, केही भएको छैन, अब असहज भएछ, पसिना आयो के आयो भनेर खोलेर राख्न हल्का भएर काम गर्न पाइँदैन अरे। यी ठाउँहरूमा ती लगाउने चिजहरू सेफ्टीका लागि लगाउने अरे। पछि भइहाल्यो भने त भइहाल्यो, फेरि कम्पनीलाई फेरि समस्या हुन्छ, कम्पनीलाई समस्या, बिमाबाट समस्या हुन्छ, उपचार गरिदिनु पर्यो, विभिन्न घाटाहरू भए अर्को कामदार बोलाउँदा त्यो कम्पनीमा त एक्सिडेन्ट हुन्छ के हुन्छ भन्ने कुराहरू विभिन्न साहुलाई तनावका टर्चरका कुराहरू हुन्छन् अरे। तसर्थ आफ्नै सुरक्षाका लागि पनि ड्रेसअपहरू सबै लगाएर काम गर्नु पर्यो अरे। थेदाबे भयो जवाब दिएर से छागा बोगी अत्यो नयाँ वर्किङ ड्रेस कस्तो छ? खाब्य छ, आयो हल्का भएर ठिक छ। वे छागा बोगी सिफरल ओल्ले आयो, किन वर्किङ ड्रेसको च्यान लगाउनु पर्छ? आन्जन हानिका सिफरुल को कोल्ले आयो सुरक्षित हुने भएकोले च्यानलाई अनिवार्य लगाउनु पर्छ भन्यो। सेसिदोइन फ्योयनुल वारिमाय थेवाए फुस्यो उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। युनिफर्म फारान्सेक वर्किङ के अरे युनिफर्म निलो कलर, सियोनादा शीतलो, थान्सुरुल छामकुदा टाँक लगाउनु। से युनिफर्मी माउमे थुरयो, नयाँ युनिफर्म मन पर्यो ने युनिफर्मी फारान्सेक इरास सिवने भयो। यस युनिफर्म निलो कलरको भएर शीतलो देखिन्छ। खुरची हो र खुरीको इराल्ते थान्चुरुल छामगुनुनगे छुवायो र काम गर्दाखेरि टाँक लगाउने कुरा ठिक हुन्छ। ने आल्की सुमिता हजुर बुझे। यहाँ हामीले भन्नु पर्यो से छाग बोगी माउमे थुरयो, नयाँ वर्किङ ड्रेस राम्रो देखिन्छ। ने छाग बोगी हायान्से गिरास वर्किङ ड्रेस सेतो कलरको भएर कालकुम हे भयो, आधायमा हे भयो, कालकुम हे भयो, सफा चिटिच्याट्ट देखिन्छ। खुरची हो र खुरीको इराल्तेनन् र काम गर्दाखेरि चाहिँ सिफरुल ओल्लिनगे छुवायो, च्यान लगाउने कुरा ठिक हुनेछ। ने आल्गे सुमिता हजुर बुझे। हारुम उच्चारण। यहाँ के उच्चारण सिकाइएको त भन्दा नचपाइकन खाऊ भनेको। क को क प्लस न बराबर क को उच्चारण ङ हुन्छ भनेको। एउटा ती दुईटा उल्टा हुन्, उल्टे छन् यसो हेर्दाखेरि ती दुईटा उल्टे जहिले पनि भेट हुन्छन्, तल आउँदाखेरि ङ उच्चारण हुन्छ भनेको किन? एउटा यस्तो छ हेर्नुहोस्, एउटा यस्तो छ, उल्टा छन् कि जुन तल आयो त्यो ङ, नाकथोप्ली ङ। अनि त्यसपछि यो न को प्लस ह आयो भने ह को उच्चारण हुँदैन, हैन?
अब यसलाई के भयो यसको उच्चारण? छ नुवा। आजभोलि यो बेसिक नपढाएको भएर तरिकाले छ नुवा हैन, मुनुवा, मुन यो वा हैन कि मुनुवा, त्यस्तो उच्चारण हुन्छ भन्ने सिकाए। अब यहाँ छेक थियो, यो क को पछाडि नआयो, नआएपछि यो म भयो हैन। अनि छेक नन्नुन्दा किताब राखिन्छ, फाप मङ्नुन्दा यी ब पछि म आयो भने फेरि ब को उच्चारण म, त्यही भएर मैले इम्मिदा भन्ने कारण इम्मिदा, पहिला यो इब, यो ब हट्यो, इम्निदा भयो, अनि इम्निदा भएपछि न र ब फेरि मिले इम्मिदा भयो। अनि ओत माछुदा कपडा मिल्नु, अनि फाप मासिके मासिके थुस्यो भात मिठो खानुहोस्, सेफुक मानी खादोस्यो, ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। उच्चारणहरू सामान्य। ल थियो देदो ख्वाल्ने नहुई, आचरण सम्बन्धित शब्दावली, एटिट्युड। थेदो भने के हो? के हो थेदो भने के हो? थेदो भनेको यो हो, सरी हैन। थेदो भनेको के रहेछ भनेर आएन भने त्यो तलको यी सबै के हुन्? थेदो हुन्, किनकि त्यही सम्बन्धीका शब्दावली हुन् कि होइन? त्यही भनेन र यहाँ थेदो सम्बन्धित शब्दावली भनेपछि यहाँ भएका शब्दावली के हुन्? थेदो। ल येवेगाइता मर्यादित हुनु, मर्यादित भएको हुनु अरे कि। ए पाएको मान्छे देख्यो यो कमर झुकाएर हिंसा गर्नलाई। अब एविगा अत्ता यो मर्यादित नहुनु, यो असभ्य हुनु। अब यहाँ पाएको मान्छे बुढो मान्छे देख्यो आन्निङ हाई हाई भन्नलाई। अनि फानमारो लाँदा यो हेपेर बोल्नु, यो ठुलो मान्छेलाई म के गर्छस् भनेर। यहाँ अब यो हे भनेको के गर्छस् भनेको, अब यो हामीले फानमाल पढाइँदैन तपाईँलाई, फानमाल परीक्षामा आउँदैन। अब कोरियामा गएपछि फेरि यो जुन धेरै फानमालै हो। अनि म हाँस्यो भनेर के गर्नुहुन्छ भनेर सोध्यो, छोन्देत मारु लाँदा सम्मान गरेर बोलो, आदर गरेर बोलो, शिष्ट भएर बोलो, आदरार्थी भाषा युज गरेर बोल्यो। छिङछान आधा प्रशंसा गर्नु, स्याबासी दिनु के ठिक गर्यौ तिमीले भनेको स्याबास भने। छोन्जुङ आधा आदर गर्नु, रिस्पेक्ट गर्नु। अनि फेरि आधा सपोर्ट गर्नु, ख्याल गर्नु। अब यहाँ बुढो मान्छे देख्यो, यो बहिनीले यहाँ ल यो उठेर यहाँ बस्नुहोस् हजुर भनेर भने। अनि 성실하다 इमान्दार हुनु, काम गर्नु, लगाएको काम कुरो कुरो गर्नु, त्यहाँ मान्छे भए पनि अरामी भए पनि नभए पनि आफ्नो कामप्रति वफादारी हुनु। खुङ्जक जगिदा सकारात्मक सोचको हुनु, पोजिटिभ हुनु, हुन्छ भन्ने विश्वास गर्नु, यो नयाँ वर्ड हुने हो, थिङ्क पोजिटिभ हुनु। अनि फुजङ जगिदा नकारात्मक हुनु। अनि हाम्बुरो आधा मनमर्जी गर्नु, सिस्टम एउटा छ आफ्नै सिस्टम चलाइदिनु, जथाभावी गर्नु, सिस्टममा नरहनु भनेको तरिकामा नरहनु। अनि फिएरुलसित बाधा दिनु, यहाँ काम गरिरहेछ यहाँ आएर अब यहाँ जिस्काएर बसेका छन् यिनीहरू दुइटाले। अनि यो मुसी आधा वास्ता नगर्नु, बेवास्ता गर्नु। अनि फुलखोइ आधा असहज हुनु। यिन दुईटाले अब विभिन्न अश्लील शब्दहरू प्रयोग गरेर या बेसरी लडाइँ झगडा गरेर गाली गरेका छन्, यसलाई यहाँ सुन्न पनि असहज भइरहेछ। सरो एक आपसमा उइगेन विचार सायोङादा प्रयोग गर्नु। खुङजाङ फ्याक्ट्री, खुङजाङजाङ कारखाना प्रमुख, कारखाना प्रमुख। थाइङ सौभाग्य, भाग्यवश। छाम साँच्चै, हाङसाङ जहिलेसुकै वेनेभर, आफुरो अघितिर पनि भयो एउटा अबदेखि, अबदेखि। रिमुल पोको मुन्जाङुल वान्सङ आसु चित्रलाई हेरेर सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। छिकचाङेसो सरो काम गर्ने ठाउँमा एक आपसमा छोन्देत मारुले याद हो, होइन र? छोन्देत मारुले याद हो, याद हो। उच्च आदरार्थी भाषा प्रयोग गर्नुपर्छ, सम्मान गरेर बोल्नुपर्छ भने। थुङ्ने उइगेनल सहकर्मीको विचारलाई छोन्जुङ याद हो, छोन्जुङ। खाची सायगानन मुलगनल सँगै प्रयोग गर्ने सामानलाई हाम्बुरो हामेन हान्दयो, हाम्बुरो हामेन हान्दयो, जथाभावी गर्यो भने हुँदैन। हाम्बुरो। इरागो इन्धन काम गरिरहेका 동료에게 सहकर्मीलाई 피해를 주면 안 돼요. बाधा दियो भने हुँदैन। 피해를 주면 안 돼요. बाधा दियो भने हुँदैन। मेन वुमेन आन्दोयो यो भने हुँदैन। आया अया दोइदा नो पर्छ भन्ने ग्रामर साथमा पढिआउने। गे के भन्यो यसलाई? लरी अरी तरी नेगरी थरी तरिका देखा पर्दा, कुनै व्यवहारको कार्यको पांशिक तरिका देखा पर्दाखेरि देखा पर्छ। अब खाल्लो सिनन हाङसाङ खाल्लोजी चाहिँ जहिलेसुकै संसी रागे भनेपछि के भयो? इमान्दारी इराने हो, काम गर्नु रहेछ त, इमान्दार तरिकाले काम गर्नु रहेछ त भन्ने पनि भयो अरे। तरिकाले फेगा खोपास भोक लाएर, यहाँ खोपुदा र आफुदा भन्ने अलग छन्। भोक लाएर छमसिमल आज मासिक्के मगस लन्च अति मिठरी खाएँ, यहाँ ट्याक्कै मिलो ठरी मिठरी मरेर नमो चाल्के चाल्लासयो चाल्लाचियो कपाल अति छोटरी काट्नुभयो होइन। थानजङ्गे बोयस छोन्दे हो, चिटिक्क देखिने भएर राम्रो लागेकोले हो। 알맞은 것을 골라 문장을 완성하세요. ठिक मिल्ने कुरालाई छानी सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। चाल्ता छोटो हुनु, सादा सस्तो हुनु, प्याकिङ गर्नु, सीमितता रमाइलो हुनु, अनि थान्जङ्गादा चिटिक्क हुनु। खाल्लो सिनुन इयागिरल खाल्लोजी चाहिँ कुराकानी छेमिके हो रमाइलरी गर्छ। छेमी इक्के रमाइलरी। माधुसिनुन हाङसाङ ओसोल माधुजी चाहिँ जहिलेसुकै कपडा थानजङ हागे भयो चिटिक्करी लगाउँछ। करी मिलो चिटिक्करी। सिजाङ्गी खामेनु ओसोल बजारमा गयो भने कपडा सागे सासु इसो सस्तरी किन्न सकिन्छ, तरी मिलो। यहाँ नासिका थवस मरेरल मौसम गर्मी भएर कपाल चाल्के छाल्ला सयो छोटरी काटे काट्यो। फोगीवा खाची थेवारू लान्सँग आस्यो। उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण माधुसी मरी छाल्ला सयो, माधुजी बाल काट्नुभयो ने नासिका नमु थवस यास मौसम अति गर्मी भएर चाल्के छाल्ला सयो छोटरी काटे। छिन्सुसी युगेसिल छङ्सो हेसयो, छिन्सुसी आराम गर्ने कोठा सरसफाइ गर्नुभयो ने 휴게실이 지저분해서 हजुर आराम गर्ने कोठा फोहोर भएर 깨끗이 청소했어요. 깨끗하게 청소했어요. सफासँग सरसफाइ गरे। 깨끗하게। फुखामसी 지하철에서 지하철मा 시끄러우면 안 돼요. अथवा 큰 소리 하면 안 돼요. 시끄럽게 이야기하면 अथवा 말하면 안 돼요. 알았어, बुझे हजुर। छागुन सोरी र मारल के हो, सानो आवाजमा कुरा गर्नेछु। 아지자씨 날씨가 추운데 빨리 일 마치고 들어오세요. छिटो काम सकेर भित्र आउनुहोस्। माछीको भनेको के हो? माछी सिद्धाउनु। 들어오세요 भनेको के हो? कता भित्र? होस्टेलमा आउनु। होस्टेलको बाउन्ड्री हुन्छ, आर्मी क्याम्प जस्तै हो। अनि भित्र हुन्छन् मान्छे, काम बाहिर हुन्छ, त्यही भएर भित्र आउनुहोस्, भित्र जानुहोस् भन्ने चलन कोरियामा। 괜찮아요, ठिकै छ। ओसुल के हो यो? तुगप्के 입었어요. कपडा बाक्ला लगाएको छु। गर्मी के अरे मौसम के भने यहाँ मौसम जाडो भएकोले हो, छिटो काम सिद्ध्याएर भित्र आउनुहोस् भनेको। ठिकै छ, मैले कपडा के गरेको छु, बाक्ला लगाएको छु। जाडो मौसमले केही गर्दैन मलाई भन्नु, मैले वाम कपडा पहिरिएको छु भने। खालोसी अझै मेसी थोइको नि यसो। खालोजी हिजो कति बजे ड्युटी छुट्नुभयो? इरी मानास काम धेरै भएर नुक्के थोइगो नि यसो। नुत्ताबाट नुक्के, लेटली अबेलारी छुटे। 집에 도착하니까 11시가 넘었어. घर पुगेकोले 11 कटेको थियो। नम्दा के कट्नु, 11 कटिसकेको थियो, 11 पार भइसकेको थियो। ल यति गरौँ।